नमस्कार नमस्कार, म सलामी चाहिँ म चाहिँ बागलुङ गलकोट कालीबास मेरो गाउँमा चाहिँ आएको छु र आज चाहिँ हाम्रो कमल भाइले चाहिँ दुवालो छर्न चाहिँ लिएर आएको छ साथीहरूको साथमा मलाई पनि, र मैले हेर्दैछु केटाहरूले काम गरेको। र यो हिजो पनि यो घेक लगाएको भन्दै थिए केटाहरूले, आज दोस्रो दिन चल्दैछ यिनीहरूको। अब एकछिनमा अब आधा घन्टापछि त्यो चाहिँ छिरालाई अब घेक लगाएर सकेपछि तिरपाल लगाएर सुकाउने चाहिँ कुरो चलिरहेको छ यतिखेर। र सायद यहाँ छिरामा एकदम मस्त छिरा रहेछ, माछा चाहिँ पक्का होला भन्ने चाहिँ अनुमान मैले पनि लगाएको छु। म पनि किन भन्दा यहाँको पहिलाको पुरानो बासिन्दा अनि फिसरम्यान पनि हो। धरम खोलामा चाहिँ एकदमै माछा मारेको मान्छे हो म पनि जमानामा, र मैले अनुमान लगाएको छु माछा चाहिँ निकै प्रशस्तै होला भन्ने लागिरहेको छ। र केटाहरू अब घेक लगाउँदैछन्, अब लास्ट अन्तिम हो यो। यसमा घेक लगाएर भएपछि अब केटाहरूले तिरपाल लगाएर झ्यापझ्याप माछा मार्ने कार्यक्रम सुरु हुनेछ। र मैले छोटो छोटो भिडियो चाहिँ बनाउँदै गरेको छु यतिखेर। हाम्रो कमल भाइको लिडरसिपमा चाहिँ अरू भदै छम भदै हुनुहुन्छ, थम्समा विशाल छोरा छ, अरू सबै बाबुहरूको त नाम मैले चिन्दैन। जे होस् 9-10जना केटाहरू चाहिँ आएर चाहिँ कसिरहेको छन् यहाँ। एकछिन टाइम लाग्ने हुँदाखेरि म छोटो छोटो भिडियो चाहिँ बनाउँदै गरेको छु बिचबिचमा। एकछिन चाहिँ घेक लगाउने कार्यक्रम अझै एकछिन निरन्तर चलिरहेको छ भन्दै नेक्स्ट भिडियोमा फेरि आउनेछु है त। नमस्कार। केटाहरूले चाहिँ तिरपाल हाल्दैछन्।
बुढो भयो धौधौ गर्न नि यार।
हाम्रो फाटो जेठाले यतातिरबाट चाहिँ ढुङ्गाहरू थप्दैछ। माथिबाट प्रिन्स तल अनि छमे बधै छमे साला माथिबाट चाहिँ जीवन छोराले तिरपाल च्याप्दैछन्। ललितले चाहिँ यहाँ फसार परेर चाहिँ हात हाल्दैछ। र आज चाहिँ बडो रमाइलो लागिरहेको छ। हाम्रो गाउँको केटाहरूले चाहिँ दुवालो छेकेको मौका परेको हुँदाखेरि चाहिँ छोटो भिडियो चाहिँ बनाउँदै छु। हाम्रो कमल चाहिँ एक्लै चेक गर्दैछ। अब तिरपाल लगाएपछि फेरि यहाँ माछा भेट्यो भने चाहिँ बुझ्ने हिसाबले सेउलाको व्यवस्था गर्दैछन्। हाम्रो प्रिन्स साला हो, यताको धर्मको रोशन भन्छ। यो चाहिँ हाम्रो कमल सेउलाको तयारी गर्दैछन्। माछा भेटिएमा चाहिँ बुझिहाल्ने भन्ने हिसाबले चाहिँ मैले तयारी अवस्थामा छन् केटाहरू। र यहाँ चाहिँ केटाहरूले फेरि विष हालेर निकाल्दैछन्। आज चाहिँ राम्रै माछा चाहिँ राम्रै हात परेको छ। कमल भाइले चाहिँ यताबाट झिक्दैछन्, उताबाट चाहिँ अर्को बाबुले झिक्दैछन्।
सफा छ भैमा थपिँदैन झन् के भयो त?
आज चाहिँ एकदम साइज परेको रहेछ आज भन्नाले माछा चाहिँ परिश्रम अनुसारको माछा चाहिँ मरेको छ।
दम हानिदिए। उसले पोहोर मारेको भन्ने भन्नु त
मसिनो आइज माछा नि त।
मसिना रहेछ।
मसिना त कहाँ के त्राख नि?
ए
यहाँ उकालो त माछा यहाँ।
ए थुप्रै भइसकेको छ। ल ल ल,
के त्रातै छ?
यत्रो यस्तो छिरामा यत्रो छन् बिचरा।
घाममा बसेर आएर त जाडो भएको यहाँ।
हावा छ।
बाहिर पनि माछा आउँछ हेर है। हेर्नु छोराको पन्नो बाउको यति सेतो हो। ए हेर्नु त छोरा।
र आज हाम्रो चाहिँ
गौरवले खुट्टी उका एउटा लगै दामी जोड्ने रहेछ नि अन्त।
बिरकोटे केटाहरूले चाहिँ तरिकाले माछा मार्दैछन्।
माछा त यहीँ किली किली गर्छ है। घुर्छ त यहाँ, घुर्छ त किली किली गर्छ यहाँ त।
भोटे आयो हो र ल्याएको चाहिँ। बाल्टी ल्याउने हरियाणा पानी हालिदिने।
किली किली गर्छ लामो। मजा आउने अझै। यहाँ त किली किली गर्छ अझै। उयो त्यो छोड्देऊ त्यो पानी उता जान्देऊ त बल्ल जान्छ।
त्यो बगाने आउँछ त।
साइकल जान्छ र बल्ल। ऊ आयो बगायो एउटा बगा आयो यहाँ। अस्ति बगा आयो।
मैले जान्दैन ए रेडी। ए
के
सानो आइदियो यार।
यहाँ चाहिँ विष हालेर भोलत्तै मारेका छन् केटाहरूले।
पानी छिर्छ यसले।
आज राम्रै मर्ने माछालाई
सानो सानो माछा चाहिँ
राम्रै हात परेछ आज। परिश्रम अनुसारको फल चाहिँ मिलेछ अहिलेसम्म। बिरकोट काँडीबासका हाम्रो भाइहरू, सालाहरू, साथीहरू, गाउँका बाबाहरू सबै मिलेर चाहिँ आज निकै रमाइलो दुवाली सघाउने प्रोग्राम चाहिँ सफल भएको छ।
अब हेर है।
खोलिदिनु कपाल यो तपाईँ के
अलिक पछि पछि बस।
यहाँ होइन हो।
आएनै पानी त। ए छाउरा आइछ नि त अन्त।
ठुल्ठुलो हाम्रो माछा
यो चाहिँ हाम्रो भदै केटा हो,
यत्रो जाँदा यही ठाउँ बनाउनु त बनाएको रहेछ।
प्रिन्स सालाको छोरा
त्यत्रो रहेछ पो पार। पहिला त ठुलो थियो राति जाने।
हो।
यो ठाडो थियो नि त पहिला ढुङ्गा, यो ठाडो थियो।
यस्तो अलकन्तर यो खतरनाक पहराको मुनि चाहिँ आज माछा दली सुकाएर माछा मार्दैछौँ। यो चाहिँ गलकोट काँडीबास आग पर्छ र यो चाहिँ हामी भर्ला जाने एकदम कठोर चौथोमा चाहिँ दल सुकाउन लागेका छ र आज माछा पनि राम्रै हात परेको छ।
होइन, कुनै नभए अब कहाँ हान्छ तिमी त?
अनि हामी तल
अलिकति तल थियो। आहा, आज घरले भेटाएको पनि माथि।
भएर धेरै हान्यो।
ल, यो भिडियोलाई अन्त गर्नु छ है, नेक्स्ट भिडियोमा आउनेछ है त।
भित्र खेलेको ठाउँमा त बस्नु दियो नि। पहिला त ठुलो थियो, यो अलिक ठाडो पनि थियो।